आज म आफैलाई थाहा छैन क्या म के बनाउँदैछु भनेर। भिडियो लास्टसम्म हेर्नु होला है, के के हुन्छ यो तपाईँहरूलाई पनि थाहा हुन्छ। ल हेर्नुहोस् है यहाँ। ल साथीहरू, भन्दाखेरि भने जस्तो हुन्छ कि, तर यो चाहिँ मेरो एउटा मनगढन्ते रेसिपी हो है। मैले के गरौँ के गरौँ के गरौँ भनेर आज यो ढ्याक्कै लाएर यो भिन्डी अनि त्यहाँबाट टमाटर अनि गार्लिक चाहिँ नि ट्याक्क अलिकति उमालेर चाहिँ यो बोइल गरेको छु यिनीहरू सबैलाई होइन। किनभने भिन्डीको पानी एकदमै बेस्ट अरे, एकदमै राम्रो हो। सो यो भिन्डीमा रहेको यसैमा पानीमा बोइल गरेँ, यो रहेको पानी पनि अब हामीले यसैमा युज गर्छौँ। अनि मैले चाहिँ यो आफैले बनाउँदैछु आज, हेरौँ कस्तो हुन्छ। मैले यहाँ चाहिँ जिरा, धनियाँ अनि यो रातो खोर्सानी, यो सुकेको खोर्सानीलाई हल्का रोस्ट गरेको छु। यसलाई टक्क पिसेर अहिले म यसैमा हाम्रो रेडी भइसकेको छ। यसलाई चाहिँ हाम्रो सेलाउन दिनु पर्यो एकछिन है। भिन्डी चाहिँ पुरै सेलाएर रेडी भइसकेको छ। यसलाई अब ट्याक्क मिच्दिने हो सबैलाई, यो लसुनलाई, यो टमाटरलाई सबलाई मिच्ने हो क्या खासमा। यो चाहिँ एकदम सजिलो हो क्या, एकदम छिटो मिठो खानेकुरा। ए यो बिरामीले पनि खाँदा हुन्छ, एकदम हेल्दी चिज। यसमा न मरमसला छ, न केही छ, न तेल छ, केही छैन साथीहरू। टक्क मिच्दिने यसलाई। भिन्डी अलिअलि सिन्यो भने केही फरक पर्दैन, पाकिसकेको छ यो। यो चाहिँ अरू चाहिँ यो लसुन र यो टमाटरलाई चाहिँ मजाले यसलाई ग्रेभी टाइप बनाएर मिच्दै हुन्छ। यसमा टक्क नुन हालिदिने अलिकति, इजी पिजी। यो अघि कुटेको मसला यो हालिदिने, त्यस पछाडि कागती निचोरिदिने, एउटा एउटा कागती निचोरिदिने यसलाई माथि सुई सुई। ल यसमा चाहिँ अब काटेको प्याज पनि राखिदिने अहिले, अनि अलिकति यो ओलिभ ओइल। ल यो तपाईँहरूलाई रेडी भयो। यसलाई भिन्डीको दाल भने पनि भयो, भिन्डीको सब्जी भने पनि भयो, भिन्डीको अचार भने पनि भयो। एकदम यो चाहिँ कति चाहिँ हेल्दी भयो अब यो खानेकुरा त। आमामामा, ल हेर्नुहोस् त, यो चाहिँ अब यसको नामसाम मलाई केही थाहा छैन। मैले आज यो छुट्टीको दिन बनाएर यसो तपाईँहरूलाई देखाउन खोजेको। अब यहाँ म बोलमा हालेर सर्भ गर्छु। ल यो रेडी भयो साथीहरू। यसलाई अब टक्क राइससँग खाँदा पनि भयो। हेर्दाखेरि चाहिँ राम्रो देख्यो एकदम। चाखिसकेँ मैले, एकदम मिठो छ। तपाईँहरू पनि बनाएर खानु होला। रेसिपी एकदम सिम्पल छ, मैले दिइसकेको छु। ट्याक्क लाएर बनाउनु होला ल।